म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आजको यस पुन समाज नेपालको चौथो राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका सभापतिज्यू, आजको यस ऐतिहासिक समारोहका प्रमुख अतिथि
हजुर मामा, नमस्कार मामा। हजुर हजुर, हुन्छ मामा।
भाषा तथा साहित्यविद प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यू,
यहाँ म त्यो अर्को फोटो पनि स्क्यान लागेको भएर है, म बेला बेलामा घुमाइरहेको छु है।
विशेष अतिथि संस्कृतविद डाक्टर तुलसी प्रभास खनाल, साथै बर्मेली नागरिक अनुसन्धानकर्ता विशेष अतिथि कैकै धितालज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण विशेष अतिथि महानुभावहरू, पुन समाज नेपालमा आबद्ध केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, पुन समाज नेपालमा आबद्ध विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधि एवं पर्यवेक्षक महानुभावज्यूहरू लगायत यस स्थानमा यहाँहरूको बहुमूल्य समयलाई खर्चेर यस कार्यक्रमलाई शोभा बढाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय महानुभावहरूमा म पुन समाज नेपाल केन्द्रीय समितिको तर्फबाट यहाँलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो गाउँ नेपालको चिरपरिचित नारायण सिंह पुन, उत्तम पुन, एसएससी बाबुराम चटाङ्गी पुन, नेपाली चलचित्रका कलाकार तथा सगरमाथा पदक आरोही दिया पुन, Singapore inspector SSP ASP Chhabilal Paida Pun, Gorkha major Dambahadur Buduja Pun, Gorkha major Prithvilal Serpuja Pun जस्ता आफ्नो गाउँ र आफ्नो नामलाई उच्च राख्न सफल हुनुभएका व्यक्तित्वहरूको जन्मेको गाउँ, नौबहिनी बाराहीहरूको उत्पत्ति भएको ठाउँ, विभिन्न मणिभूमे छिरिका भूमे जगतको धनी जस्ता ठुला ठुला देवी देवताहरूले वास गरेको यस गाउँ र पञ्चायती कालको अत्याचार र दमनको विरुद्धमा आवाज उठाउँदा नेपाल सरकारको तातो गोली छातीमा खापेर हिरालाल खोगानी तथा सुरेश सेर्पुजा जस्ता शहीदहरूले आफ्नो दिन आफ्नो जीवन अर्पण गरेको यस भूमि शिख गाउँमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि एकचोटि म यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज हामी यस पुन समाज नेपालको चौथो राष्ट्रिय महाधिवेशन शिखमा आयोजना गर्नुको मूल कारण, मूल उद्देश्य हामी पुन जातिहरू नेपालको विभिन्न जिल्लाहरूमा बसाइसरी विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै यहाँसम्म क्रियाशील भए पनि विशेष गरी पुन जातिको उद्गम थलो म्याग्दी र पर्वत जिल्लामा भने संस्थागत विकास हुन नसकेको अवस्थामा पुन समाज नेपालले आफ्नो सङ्गठन विस्तारको कार्यक्रममा एउटा मिसन म्याग्दी र पर्वत भन्ने निर्णय गरे अनुसार हामी मिसन म्याग्दी र पर्वत कार्यक्रम अन्तर्गत पहिलो पटक म्याग्दीको कार्यक्रम शिखमा आयोजना गर्न गइरहेका छौँ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको म्याग्दी र पर्वतमा बस्नुहुने सम्पूर्ण पुन जातिहरूलाई आफ्नो जातिको पहिचानको बारेमा, आफ्नो जातिको अहिलेसम्मको उन्नति र प्रगतिको बारेमा र आगामी दिनहरूमा गर्नुपर्ने काम कर्तव्यको बारेमा यहाँहरूलाई पूर्ण रूपमा जानकारी रहोस् र आगामी दिनहरूमा यहाँहरू स्वतन्त्र रूपमा आफ्नो छाती फुलाएर हामी पुन जाति हौँ भनेर गर्वका साथमा भन्न सक्ने बनाउनको लागि, तुल्याउनको लागि पनि हामी यस कार्यक्रमलाई विभिन्न आरोह र विभिन्न कठिनाइहरूको बावजुद पनि हामीले यस कार्यक्रमलाई यस गाउँमा, यस म्याग्दी जिल्लामा आयोजना गर्न जमर्को गरेका हौँ। र वास्तवमा जाति भनेको के हो र जातिको परिभाषाले आज किन यत्रो मान्छेको जनमानसको दिमागमा यति ठुलो तनाव दिइरहेको छ? आज किन यो जात भन्ने कुराले धेरै मान्छेको मानसिकतामा, धेरै मान्छेको मनमा विभिन्न किसिमका द्वय विचार, यो कस्तो हो के हो भन्ने खालको विचारहरू किन उत्पन्न भएको छ भन्दा यो एउटा समय सापेक्ष हरेक जातले, हरेक व्यक्तिले आफ्नो पहिचान खोजिरहने क्रममा यो स्वाभाविक रूपमा हुने कुराहरू हुन्। र हामी म्याग्दी र पर्वत बस्ने पुनहरूलाई यो समस्या नपरेको कारणले गर्दाखेरि उहाँहरूलाई त्यति साह्रो वास्ता रहन्न, किनभने हरेक गाउँमा पुनै पुन छौँ, वल्लो घर पुन छ, तल्लो घर पुन छ, माथिल्लो घर पुन छ, तल्लो घर पुन छ, सबै पुनै पुन भएको हुनाले अन्य जातिसँग त्यति साह्रो घुलमिल नभएको कारणले गर्दा त्यति साह्रो समाजको आवश्यकता, जातको महत्त्व त्यति साह्रो फिलिङ हुँदैन, महसुस हुँदैन। तर जब हामी बसाइसराई गरेर अन्य सहरी क्षेत्रहरूमा बसाइसरेर गएपछि त्यहाँ विभिन्न जातसँग प्रतिस्पर्धा गर्नुपर्ने, विभिन्न जातहरूसँग घुलमिल हुँदै जाँदा हामीले महसुस के गर्यौँ भने आफ्नो पहिचान भन्ने कुरा त यति महत्त्व रहेछ। आफ्नो पहिचान भएन भने, आफ्नो जातीय अस्तित्व भएन भने, आफ्नो जातीय समाज भएन भने अरूले हेर्दो रहेछन्, यो के जात हो, सानो जात हो कि कहाँबाट आएको हो, यी आदि विभिन्न प्रश्नहरूले हामीमाथि रहने भएको हुँदा हामीले आफ्नो जातीय अस्तित्व हुनुपर्दो रहेछ भन्ने आभास हामीले गर्यौँ। त्यसकारणले विभिन्न मिति र तिथिहरूमा विभिन्न क्षेत्रमा सङ्घ संस्थाहरू उत्पन्न हुँदै गए। यही क्रममा तपाईँको सामाजिक जातीय सङ्घ संस्था सँगसँगै पहिचानको कुरा उठ्यो। नेपालमा एउटा पहिचानको मुद्दाले लहर ल्यायो। पहिचानको मुद्दा नेपालमा एउटा राष्ट्रव्यापी रूपमा सुरु भयो। हरेकले आफ्नो पहिचान स्थापित गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू आन्दोलित हुन थाले। यसै क्रममा हामी कुन जाति पनि चुप लागेर बस्न सकेनौँ। त्यसकारण हामी विभिन्न क्षेत्रमा, विभिन्न जिल्लामा विभिन्न नामले सङ्घ संस्थाहरू सञ्चालन गरे पनि एउटा केन्द्रीय स्तरको संस्थाको आवश्यकता छ भन्ने महसुसका साथमा हामीले 2063 साल माघ 15 गते राजकुमारी गर्बुजा पुनज्यूको अध्यक्षतामा पुन समाज नेपाल 2063 स्थापना गर्यौँ। त्योभन्दा पहिला 2053 सालमा लेकदेन खाका पाइजा पुनज्यूको अध्यक्षतामा पुन समाज पोखरा स्थापना भएको थियो भने चितवन, नवलपुर, नवलपरासी, रूपन्देही, तनहुँमा समेत विभिन्न नामले विभिन्न समय र कालखण्डमा पुन समाजहरू स्थापना भइरहेकै थिए। ती सम्पूर्ण जिल्लाका सम्पूर्ण संस्थाहरूलाई एकीकृत गरेर केन्द्रीकृत गर्ने उद्देश्यले यो पुन समाज नेपाल 2063 स्थापना भएपछि हामीले पुन समाज नेपालको छाता सङ्गठनबाट रहेर यी कामहरू हामी अगाडि बढाउँदै आइरहेका थियौँ। यसै क्रममा नेपालमा पहिचानको मुद्दा सुरु हुँदा 2066 सालमा आदिवासी जनजातिको लहर सुरु भयो। हरेक जातले आदिवासी जनजातिको मुद्दा उठाउन थालेपछि पुन समाज नेपालले पनि 2066 सालमा आदिवासी जनजातिमा सूचीकृत गरी पाऊँ भनी हामीले निवेदन पेश गर्यौँ नेपाल सरकार समक्ष। तर हामीलाई पुनहरू मगरभित्रको जाति भएको हुनाले मगर जाति पहिले नै सूचीकृत भइसकेको हुँदा पुन जाति सूचीकृत हुन सक्दैन, हुन हुँदैन भनेर हाम्रो निवेदन समेत दर्ता नभएको अवस्थामा हामीलाई धेरै दुःख लाग्यो र हामी फर्केर आएपछि हाम्रो पुन समाज नेपाललाई पुन जातिकै रूपमा सूचीकृत गर्ने निर्णय गरी हामी विधान र हरेक विधान र दफाहरू परिवर्तन गरी अबदेखि हामी पुन जाति, पुन भाषा र चर्पाकिनी धर्म भनी हामीले निर्णय गर्यौँ। सोही अनुसार।
हामी 2078 को जनगणना अनुसार हामी जाति पुन, धर्म कर्फाकिली र भाषा पुन भनी हामीले चाहिँ नेपाल सरकारमा को जुन तथ्याङ्क विभागमा जनगणनामा लेखी देखाइ पठायौँ। तर यसै सन्दर्भमा कुन जातिलाई जातीय रूपमा मान्यता दिनु हुँदैन, नेपाल राष्ट्रिय तथ्याङ्क विभागमा तथ्याङ्कीकृत गर्नु हुँदैन भन्ने तत्त्वहरू नेपाल मगर सङ्घ लगायत पुन मगर समाज नेपाल, जो जसलाई हामी मगर भनेर गर्व गर्दछौँ भन्ने पुन साथीहरूबाट ठुलो रूपमा नेपाल सरकारलाई समेत तथ्याङ्क विभागलाई समेत दबाब दिन थालियो। हामीले हाम्रो जातिको पुन भाषाको सन्दर्भमा अध्ययन गर्न विभिन्न विज्ञहरूलाई अगाडि सार्यौँ, तर विज्ञहरूलाई समेत फोनमा टेलिफोनहरूबाट धम्की दिन थालियो, गाली गलौज गर्न थालियो। हाम्रा केन्द्रीय पदाधिकारी साथीहरूलाई टेलिफोनबाट भौतिक कारवाही गर्ने धम्की समेत आयो। तथ्याङ्क विभागमा चाहिँ तपाईँको विभिन्न पट्टी टाउकामा पट्टी बाँधेका समूहहरूले घेराबन्दीहरू गरे। जबरजस्ती प्रधानमन्त्री प्रचण्डको पालामा चाहिँ तपाईँको मगर कार्यक्रममा उहाँले बोलाएर जबरजस्ती तथ्याङ्क खारेज गर्ने सम्मका चाहिँ तपाईँको अभिव्यक्तिहरू दिन बाध्य बनाइयो। यसै क्रममा यी विभिन्न खालका दुई पक्षीय समस्याहरू, दुई पक्षीय द्वन्द्व चर्किरहेकै अवस्थामा तथ्याङ्क विभागले नेपाल मगर सङ्घको 3 जना र पुन समाज नेपालको 3 जना पदाधिकारी अथवा प्रतिनिधिलाई बोलाएर वार्तामा बोलाइयो। हाम्रो तर्फबाट पुन समाज नेपालको अध्यक्ष श्री भीमबहादुर फगामी, महासचिव म र सदस्य होमकुमार पुन गयौँ भने उहाँहरूको तर्फबाट अध्यक्ष ज्ञानेन्द्र पुन, त्यसै गरेर चाहिँ वरिष्ठ महासचिव उपमहासचिव खेम गर्बुजा पुन र एकजना थापा मगर समथिङ नाम भएका थापा 3 जना आउनुभयो र वार्ता भयो। त्यो वार्तामा, अन्तर्वार्तामा नेपाल सरकारले राखेका सिधा क्वेसनका सिधा उत्तर उहाँहरूले एउटा उत्तरको पनि चित्तबुझ्दो उत्तर चाहिँ प्रश्नको उत्तर दिन सक्नु भएन। तर हामीसँग भएका तथ्य र प्रमाणलाई हामीले स्वस्फूर्त रूपमा ढुक्काका साथ पेश गर्दै गयौँ। अन्तमा गएर सोधिएका प्रश्नहरूको जवाब पनि दिन नसकेपछि अध्यक्षज्यू समेत वार्ताबाट बाहिरिनु भएको थियो र त्यसपछि त्यो वार्ता झन्डै 2 घन्टाको वार्ता समापन भयो र हामी पनि घर फर्कियौँ। त्यसको केही समयपछि तथ्याङ्क विभागले 142वटा जातिको, नेपालमा 142वटा जातिको तथ्याङ्क सार्वजनिक गर्यो र यो तथ्याङ्कमा जनसङ्ख्याको हिसाबले 90औं स्थानमा हामी पुन जाति पनि सूचीकृत भयौँ। यो राष्ट्रिय तथ्याङ्कको कपी हो। त्यसपछि जब 142वटा जात भइसकेपछि अब 142वटा जात के के हुन् त? कति जात दलितमा पर्दछन्, कति जात अल्पसंख्यकमा पर्दछन्, कति जात मुसलमानमा पर्दछन्, कति जात आर्यन छन्, कति जात शूद्र छन्, विभिन्न जातहरूको समूह हुन्छ। र 142वटा जात मध्येमा नेपालको कानुन अनुसार 0.005% भन्दा थोरै जनसङ्ख्या भएको जातिलाई अल्पसंख्यक जातिको सूचीमा राख्ने प्रावधान अनुसार कुन जाति पनि अल्पसंख्यक जनजातिको सरी अल्पसंख्यक जातिको रूपमा सूचीकृत भई नेपाल सरकारले राजपत्रमा प्रकाशित भएको छ। यो नेपाल सरकारको आधिकारिक राजपत्र हो र यो राजपत्रमा कुन जाति पनि प्रष्ट अल्पसंख्यक जातिको रूपमा सूचीकृत भएका छौँ। यो हाम्रो दोस्रो उपलब्धि हो। अब रह्यो कुरो नेपालको 142वटा जात जाति मध्ये कुन जाति कुन क्षेत्रमा कति बसोबास गर्दछन्, कुन परिस्थिति र स्थितिमा छन् भन्ने कुराको पनि सरकारले सूची बनाउनु पर्ने आवश्यकता हुन्छ। त्यसको सँगसँगै हरेक जातिको नानी बेनी समेत नेपाल सरकारले पञ्जीकरण विभागमा दर्ता गर्नुपर्ने हुन्छ। र पञ्जीकरण भनेको मान्छे जन्मेपछि जन्म दर्ता, विवाह गरेपछि विवाह दर्ता, मरेपछि मृत्यु दर्ता, उमेर पुगेपछि नागरिकता, विदेश जानुको लागि पासपोर्ट, यी आदि जति पनि व्यक्तिगत हरेक व्यक्तिलाई आवश्यक पर्ने सरकारी कागजातहरूमा जातहरूको एउटा सूची अथवा रेकर्डलाई हामी पञ्जीकरण भन्छौँ। यो नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत पञ्जीकरण केन्द्रीय पञ्जीकरण विभागबाट दर्ता हुन्छ। सोही अनुसार हामी पनि नेपाल सरकारमा गृह मन्त्रालय अनुसारको पञ्जीकरण विभाग केन्द्रीय पञ्जीकरण विभागमा पञ्जीकृत भइसकेका छौँ। यो आधिकारिक डकुमेन्ट हो। र त्योसँगै कुन कुन गाउँपालिकामा कुन स्थानमा छ भन्दा कुन कुन गाउँपालिका कुन कुन पालिकामा कुन जाति कति स्थानमा छ भन्नेको पनि अहिले सफ्टवेयरमा डेभलप भइसकेको छ। नेपाल सरकारको सफ्टवेयरले हामीले देखाउँछ। यसमा यसरी यो तथ्याङ्कको आधारमा हरेक जिल्लाको, कृपया डिस्टर्ब नगर्नु होला एकछिन, र हरेक पालिकामा दसौँ स्थानमा जनसङ्ख्याको हिसाबले दसौँ स्थानमा आउने जातिहरूको तथ्याङ्क राखिएको छ। यसमा हरेकको छ, कहाँ कहाँबाट जहाँ जहाँ छ यो हामीले सूची बनाएको छौँ। यो हामीले तपाईँहरूको लागि भनेर कपी बनाएर ल्याएको छु, पढ्न सक्नुहुन्छ लगेर। हामी यस अन्नपूर्ण गाउँपालिकामा पुन जाति दोस्रो स्थानमा पर्दछौँ, तर वास्तवमा हामी एक नम्बरमा पर्ने हो। एक नम्बरमा कसलाई देखाएको छ? मगरलाई देखाएको छ। अन्नपूर्ण गाउँपालिका मगर छैनन्, सबै पुन जाति हो। तर उहाँहरूले मगर देखाएको कारणले एक नम्बरमा मगर देखाएको छ, दुई नम्बरमा पुन। तर वास्तवमा अन्नपूर्णमा सबै पुन जाति नै हो एक नम्बरमा। यसै गरी शुक्ला गण्डकी नगरपालिका तनहुँमा पनि 10 नम्बरभित्र पर्दछ पुन जाति। यसै गरी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका अन्तर्गत पनि दसौँ स्थानभित्र पर्दछ। यी आदि रेकर्डहरू हामीसँग छ। र म के भन्न चाहन्छु भने यो तथ्याङ्क अहिले हामी नेपाल सरकारको अथवा रेकर्डको आधारमा, तथ्याङ्कको आधारमा, नेपाल मगर सङ्घले दाबी गरेको आधारमा नेपालमा 20 लाख मगर छौँ भन्ने दाबी जो छ, त्यो 20 लाख मगरको कम्तीमा पनि 20% पुनहरूको सङ्ख्याले ओगटेको छ। त्यो 20% सङ्ख्या भनेको पुनहरू सर्लक्कै चाहिँ पुन जाति लेख्ने हो भने हामी नेपालको 142वटा जातिमध्ये 25औं स्थानभन्दा भित्र पर्दछौँ। तर हामीलाई अहिलेसम्म मगर जातिमा विलय गराएको कारणले मात्र हामी अन्तर्हृदयबाट पुन भनेर गर्व गर्नेहरूले मात्र लेख्दाखेरि पनि यो तथ्याङ्कले हामीलाई 142को 90औं स्थानमा स्थापित गर्यो। यो हाम्रो लागि गर्वको कुरा हो। हाम्रो पुन समाजको विधान हिजो 2077 सालसम्म पनि मगरै भनेको अवस्था थियो। जब 2078 को महाधिवेशनले हामी पुन जाति भनेर जान्छौँ भनेर चाहिँ निर्णय गरिसकेपछि 2 वर्षको कार्यकालमा हामीले यो ठुलो उपलब्धि हासिल गरेका हौँ। यो उपलब्धि त्यसै आएको चाहिँ होइन, फेरि यो उपलब्धि गर्नको लागि छोटो समयमा हामीले ठुलो त्याग, तपस्या र बलिदान दिएका छौँ। त्यसरी प्राप्त भएको यो पहिचान हो। यो पहिचानमा हामीले सधैँ गर्व गर्नु सक्नुपर्छ। सम्पूर्ण नेपालभरि रहेका पुनहरूले गर्व गर्नु सक्नुपर्दछ। भर्खरै भन्नुभयो बागवीरजीले, पहिचान हराए मान्छे हराउँछ, जात हराए सबै हराउँछ। कसैलाई हराउन मन छ? हराउन मन छैन भने प्लिज कृपया आफ्नो कुल जातिमा गर्व गर्नुहोस्। नेपालको एउटा राष्ट्रिय जातिको रूपमा खुल्ला छाती खोलेर स्वतन्त्र रूपमा बाँच्ने अधिकार सबैलाई नेपाल राज्यको कानुनले व्यवस्था गरेको छ। यो छोटो समयमा पाएको उपलब्धि त्यसै पाएको होइन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, 20 लाख मगरले चाहने हो भने जम्मा 9827 मात्रै जनसङ्ख्या भएको हामी पुनलाई थुकेर पनि थुकले पुरिन्थ्यो। हामी 20 लाख पुन, 20 लाख मगरहरूले हामी पुनहरूलाई थुके पनि हामी थुकले पुरिन्छौँ सङ्ख्याको हिसाबले गर्ने हो भने। तर हामी कानुनको पक्षमा कानुन सम्मत, विधि र विधान सम्मत, नेपालले दिएको संविधान सम्मत र सत्य र तथ्यको आधारमा टेकेर आफ्नो अडान लिएको कारणले 20 लाख मगरले हुन्न भन्दा भन्दै पनि 9000 पुनले भनेको पुगेको हो। त्यस कारणले कहिल्यै पनि सानो सङ्ख्यालाई कमजोर ठान्नु हुँदैन। उखान छ, माटोको घैँटोलाई माटोको चिलिमले फर्छ, माटोको घैँटोलाई माटोकै चिलिमले फर्छ। यो हो यो उदाहरण। एउटा 20 लाख मगरहरूले गरेको विरोधलाई हामीले तोडेको यो एउटा उदाहरण हो। त्यस कारणले कहिल्यै पनि मान्छेको दुईटा पहिचान हुँदैन, एउटा पहिचान हुन्छ मान्छेको। अघि नै भनिसक्नुभयो, मान्छेको दुईटा थर हुँदैन, मान्छेको दुईटा जात हुँदैन। मान्छेलाई कहिल्यै पनि उपजाति भनेर भनिँदैन। बोट बिरुवा पशु पंक्षीलाई प्रजाति भन्ने चलन त छ नै, तर मान्छेलाई प्रजाति उपजाति भनिँदैन। उपाध्यक्ष अध्यक्ष भन्ने यस्तो पद होइन, यो जातको कुरा। त्यस कारणले यहाँ व्यापन गर्ने गरिन्छ। पुन कसैले भन्छ मगर जात, पुन उपजात, अरे कसैले भन्छ जात मगर थर पुन पाइदा गर्बुजा तिलिजा रन्तिजा फगामी चोचाङ्गी उपथर रे। यो पद हो। उपथर भन्ने पनि हुन्छ, थर नभएको ठाउँमा काम चलाउने उपथर भनेर राखेको हुन्छ। त्यसकारण यो भरम फैलाउने काम भइराखेको छ। यो सिधै पाइदा गर्बुजा तिलिजा रन्तिजा चोचाङ्गी फगामी परेपुन धानेपुन दुधपुन रामजाली जुगजाली सबै थर हुन्। अन्तरथरी यी थरको बिचमा हाम्रो विवाह हुन्छ। कहिल्यै पनि फगामी र फगामी बिच विवाह हुँदैन। यदि पुन थर हो भने पुनको पुन बिचमा किन विवाह भयो? पापिष्टे परेको मानिँदैन, हात नाता भन्ने कानुन लाग्दैन। त्यस कारणले पुन थर होइन, जात हो। यति कुरा पनि किन बुझेका छैनन् मान्छेहरूले? हाम्रो हरेक थरको आफ्नो सिरौबायो हुन्छ। एउटा थरले पुजेको सिरौबायो अर्को थरले खाँदैन, हो कि होइन? अरू जातमा थरै पक्षी कुल हुन्छ, हाम्रो थरै पक्षी सिरौबायो हुन्छ। हरेकको आफ्नो साझा, हरेक जातिको आफ्नो साझा देवता हुन्छ। हाम्रो पनि आफ्नो साझा देवता छन् कर्पागेले र उनका सन्तान जेठा रामचन्द कान्छा कुल, जेठी रैमासेनी कान्छी विमला। हामी मान्दै आएका छौँ। हामी जुनै पनि धर्म मानौँ, यो स्वतन्त्र व्यक्तिगत स्वतन्त्रताको कुरा हो। आज हामी यही शिखामा बुद्धिस्टहरू पनि यही छौँ, हिन्दू पनि यही छौँ, क्रिस्चियन पनि यही छौँ, तपाईँको व्यास धर्म मान्नेहरू पनि यही प्रशस्तै यही हामी पुन समुदायभित्रै छौँ र हामी मिलेर बसेका छौँ। हरेक नागरिकलाई कुनै पनि धर्म मान्ने र कुनै पनि राजनीति गर्ने स्वतन्त्र अधिकार छ। पुन समाज नेपालले सबैलाई समान अधिकार दिएको छ। कसैलाई कुनै पनि राजनीतिक पार्टीमा जान र कुनै पनि धर्म मान्नबाट वञ्चित गरेको छैनौँ हामीले। तर जातीय धर्म के भन्दा हामी प्रकृति धर्म हामी भनेर भन्दछौँ।
किनभने हाम्रो धर्म प्राकृतिक धर्म हो। तर यो प्राकृतिक धर्म मान्नुपर्छ भन्ने को भन्ने कुरा बुझ्न जरुरी छ। प्रकृतिलाई मान्नुपर्छ, प्रकृतिलाई पुज्नुपर्छ, प्रकृति बिना संसार चल्दैन भनेर भन्ने नै भगवान कर्पाकिली बाबा हुन्। यो ओखामा आउँछ, यो झाँक्रीको ओखामा आउँछ, दूरमा आउँछ, दूर, यो झाँक्रीको दूरमा, कर्पाकिलीको दूरमा आउँछ यो कुरा। कर्पाकिलीको दूरले कुन जातिलाई यो गर, यो नगर, यो खा, यो नखा, यहाँ जा, यहाँ नजा, यो लगाई, यो नलगाई, यस्तो ठाउँमा बस, यस्तो ठाउँमा नबस, सबै भनेको छ। जो आजको विज्ञानसँग मिल्छ। जसरी पूर्वको चाहिँ किराँतहरूले मुन्दुङलाई मान्छन्, उनीहरूले चाहिँ त्यस्तै जस्तो हाम्रो धार्मिक ग्रन्थ तपाईँको कर्पाकिलीको जुन ओखा दूर हो, तर हाम्रो इतिहासकार भएनन्, हाम्रो बारेमा कसैले लेखिदिएनन्, हाम्रो ग्रन्थ बनेन, मात्रै झाँक्रीको मुखबाट एउटा सन्तानबाट सन्तान, गुरु झाँक्रीको गुरुबाट चेलालाई, चेलाबाट चेलालाई, चेलाबाट चेलालाई गर्दै अहिलेसम्म बचेको छ। यो हामीले जोगाउनु पर्छ। अब यसलाई हामीले लिखित रूपमा लानुपर्छ। यसको लागि हरेक जातिले कलम चलाइदिनु पर्छ। पुनको लागि पुन जातिभित्रैबाट कलम चलाउने व्यक्तिहरू निस्किनु पर्छ। त्यस कारणले हामीले यो अभियानहरू सुरु गरेका छौँ। हाम्रो पुन जातिको बारेमा लेख्नको लागि कतिपय देशहरूमा पिएचडी गर्नको लागि विषय पाउँदैन, सबै विषयमा पिएचडी भइसक्यो, तर पुनको बारेमा यति अनौठो अनौठो विषयहरू छ, पिएचडी गर्नको लागि, थेसिस लेख्नको लागि भयङ्कर धेरै सब्जेक्टहरू छ। हामी यही मञ्चबाट आह्वान गर्न चाहन्छौँ, कुनै कारहरूलाई स्वागत छ। हाम्रो बारेमा लेख्नुहुन्छ भने हामी हाम्रो विषय यहाँलाई सहयोग गर्नेछौँ, दिनेछौँ। अब भर्खरै प्रस्तुत भएको पुर्ख्यौली नृत्य यो कुनै जातिमा छैन, तर कतिपयले भन्ने गर्छन् सोरठीको 16 हाँगामध्ये एउटा पुर्ख्यौली होइन, होइन, हामी होइन भन्छौँ। किन होइन भन्छौँ भने सोरठीमा कहिल्यै पनि हाई हुन्न, सोरठीमा कहिल्यै पनि महिलाले गीत गाउँदैनन्, तर हाम्रो पुर्ख्यौलीमा हाई हुन्छ, पुर्ख्यौलीमा गीत गाइन्छ, महिलाले गीत गाइन्छ, महिला बिना हाम्रो पुर्ख्यौली हुँदैन। सोरठीमा फुर्सुङ्गे हुन्छ, हाम्रो पुर्ख्यौलीमा हुँदैन। सोरठीमा 3 ताल मात्रै हुन्छ, तपाईँको पुर्ख्यौलीमा 22 ताल हुन्छ। यसको आफ्नै नियम छ, यसमा अध्ययन गर्ने विषय छ, कलम चलाउनेहरूले चलाए हुन्छ। त्यस कारणले हामीले हाम्रो विषयमा बोल्दाखेरि अडानका साथ बोल्ने गरौँ। होइन, यो सोरठीको हाँगाभित्र पर्दैन, पुर्ख्यौली नितान्त छुट्टै नृत्य हो जो अन्य कुनै जातिसँग मिल्दैन भनेर भन्न सक्नु पर्यो। तपाईँको आज हाम्रो समाजमा विशेष गरेर बरु थापा राणा आलेलाई टाउको दुखाइ छैन, उहाँहरूले त पहिल्यै भनिसकेको हो उनीहरू खाँटी मगर होइनन् भनेर उहिले भनिसकेको हो। हामी लाटो भएर नबुझेर यो हालतमा आएका हौँ। हामी उहिले नै मगर ही पुन ही मगर आले, पुन मगर खाँटी मगर माले भनेको त यिनीहरूले हो नि, हिजो अस्ति भर्खरै भनेको होइन। त्यो भनेको के हो? पुन पनि मगर हो र? पुन त खाँटी मगर त होइन पो, शङ्का होइन पनि रहेछ। हामी त्यसै अर्काको भुलमा चाहिँ घुस्रिन गएका रहेछौँ। उनीहरूले त ठिक भनेको रहेछ नि, त्यति बेला हामीलाई दुःख लाग्यो, ए हामीलाई खाँटी मगर भनिन भने दुःख लाग्यो, तर सत्य भनेको रहेछ उनीहरूले। त्यस कारणले उनीहरूको अन्तर हृदयबाट पुनलाई मगर स्वीकारे छैन। एक दुईजना राजनीति गर्नेहरू, एक दुईजना व्यापारीहरूले मात्रै सङ्ख्या बढाउनको लागि मगरै हो भनेका हुन्, हृदयबाट स्वीकारेका छैनन्। तर हाम्रै पुनहरू मगरमा गर्व गर्नेहरूले खालि मगरै हो, मगरै हो, मगरै हो भनेर भरम फैलाएछन्। कहिलेसम्म फैलाउँदो रहेछन्? फैलाउन्, हामी आत्तिनेवाला छैनौँ। किन? हाम्रो जित भइसक्यो।
छैन, किनभने हामी कानुन सम्मत छौँ। चाहने हो भने नेपाल सरकारले, प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले बोलेको कुरा किन रद्द भएन त? संसदमा उठिसकेको कुरा किन रद्द भएन त भन्दा यो हाम्रो रेकर्ड, यो तथ्याङ्क नेपालको मात्रै रेकर्ड होइन, यो अन्तर्राष्ट्रिय रेकर्ड, जेनेभा रेकर्डमा समेत रेकर्डेड भइसक्यो हाम्रो पुन जाति। यसलाई नेपाल सरकारको जनगणना सङ्कलन गर्दा अन्तर्राष्ट्रिय मापदण्डलाई ख्याल गरेर मात्रै गणकको प्रश्न बनाएको हुन्छ, प्रश्नावली बनाइएको हुन्छ। यो अन्तर्राष्ट्रिय मापदण्डकै आधारमा नेपाल सरकारले जनगणना गर्ने भएको हुँदा सोही अनुसार भएको हुन्छ र नेपाल सरकारले मात्रै होइन, विश्वभरिका सबै राष्ट्रले आफ्नो आफ्नो राष्ट्रको जनसङ्ख्या चाहिँ तपाईँहरूको चाहिँ संसारको रेकर्डमा राख्नुपर्ने भएको हुँदा हाम्रो रेकर्ड अन्तर्राष्ट्रिय तथ्याङ्कमा समेत रेकर्डेड भइसक्यो। यो कुरा ढुक्क हुनुहोस्, कसैले मेटाएर चाहेर मेटिनेवाला होइन, चाहेर मेटिँदैन। तर के भ्रम फैलाइरहेको छन् भने हेर्नुहोस्, अब आउने 88को जनगणनामा पुनहरू जिरो हुन्छ भनेर भनिराखेका छन्, पुन मगरहरू भनिराखेका छन्। पुन मगर भन्नेहरूले अबको 88को जनगणनामा जिरो बनाउँछु भनिराखेका छन्। एकजना पुनले मात्रै पुन लेख्यो भने पनि जिरो हुँदैन साथीहरू, त्यो तथ्याङ्क हट्दैन। 2058को रेकर्डमा जनजातिमा सूचीकृत भएका 59 जातमध्ये दुईटा जाति अहिलेसम्म खोजेर पाएको छैन नेपालमा। तर खै त आउट भएको त्यो जाति हटाइएको जातै छैन, सूचीकृत छ, खै त हराएको थियो, हराउँदैन। त्यसै हराउने कुरा होइन, त्यसको लागि पनि कानुनी चाहिन्छ, कानुनी आधार चाहिन्छ। त्यस कारणले हामी अब हराउँदैनौँ, हामी जन्मिसक्यौँ, हामी जन्मिसक्यौँ, अब हामी मर्दैनौँ। यो कुरामा ढुक्क हुनु होला, यो कुरामा ढुक्क हुनु होला। र अहिले यिनीहरूले के भ्रम फैलाइसकेका रहेका छन् भने यति पुनले के गर्न सक्छ, 20 लाख मगरले त नेपालमा केही गर्नु सकेको छैन भने यति 10,000 उमेरमा पुगे पुनले के गर्न सक्छ भन्छन्। के सगरमाथा ढाल्नु छ? के चाइनासँग लड्नु छ? के भारतसँग लड्नु छ? हामीले त आफ्नो पहिचान खोजेको हो, आफ्नो पुनको पहिचान स्थापित गर्न खोजेको, कसैसँग लड्नु होइन। आज नेपालको 142वटा जातमा जम्मा 14,000 जनसङ्ख्या भएको थकाली जात किन एक नम्बर जात भयो त? यदि जनसङ्ख्याको आधारमा हुने हो भने जम्मा 14,000 जनसङ्ख्या भएको थकाली जात नेपालको सबभन्दा धनी जातमा पर्छ। जम्मा 14,000 जनसङ्ख्या भएको थकाली जात 142वटा जातमा उन्नत जातमा पर्छ भने 2 नम्बरमा नेवार दोस्रो स्थानमा पर्दछ। सबै पुनहरू एउटै छातामुनि रहेर सबै एक झिक्का हुने हो भने सङ्ख्याको हिसाबले पनि हामी नेपालमा 25औँ भन्दा भित्रको स्थानमा रहन्छौँ र लगभग उन्नत हिसाबले पनि 25 भन्दा पछाडि पक्रिने यो मेरो ग्यारेन्टी हो, यो मेरो ग्यारेन्टी हो। किनभने उन्नत जात हुनको लागि मापदण्ड छ, त्यसको संस्कृति, त्यसको आर्थिक स्थिति, त्यसको सामाजिक स्थिति, त्यसको जनसङ्ख्या, त्यसको अनुशासन, त्यसको धर्म, त्यसको चाहिँ तपाईँको व्यवसाय, हरेक कुरालाई मूल्याङ्कन गर्छ। तर पुनहरू त अहिलेसम्म मागी खाने त छैन नि, बरु दिएर खाएको थाहा पाउँछु, मागेर खाएको पुनहरू मैले थाहा पाएको छैन। यस्तो जाति पक्कै पनि राम्रै स्थानमा हुन्छौँ हामी। तर यहाँ इतिहासले हामीलाई हेलायो, हेप्यो, इतिहासले हामीलाई विलय गराएको कारणले हामी यो अवस्थामा पुगेका हौँ। यसमा हाम्रो पुर्खाको केही दोष छैन, राज्यले हामीलाई यो अवस्थामा पुर्याएको हो। अहिले जो पुनमगर भन्नेहरूको दिमागमा पनि पर्नुको स्वाभाविक कारण के हो? उनीहरूको कुरो के छ भने हामी जुजुबाजेदेखि मगरै भन्दै आएको मगरै हो भन्छन्। त्यो बाहेक कुनै ठोस प्रमाण छैन। फेरि त्यो बाहेक कुनै ठोस प्रमाण छैन, सिर्फ भन्दै आएको कुरालाई मात्रै उहाँहरूले आधार मान्नु भएको छ। तथ्याङ्क विभागको अन्तर्वार्तामा पनि उहाँहरूले त्यही भन्नुभएको हो। तर जिजु र बाजे भन्दा माथि कति जिजु बाजे थियो भन्ने कुरा याद गर्नु पर्यो के। जम्मा आफूले इतिहासदेखि यताको कुरालाई मात्रै गरेर हुँदैन, कति पुस्ता जिजु बाजे पहिला के थियो भन्नेमा जानु पर्यो। त्यस कारणले म अब यहाँ केही इतिहासका कुराहरू कोट्याउन चाहन्छु। तपाईँको जात हुनको लागि आफ्नो सेपरेट भाषा हुनुपर्छ। नम्बर 1, हाम्रो भाषा थियो, भाषा नभइकन जात हुँदैन। कृपया ध्यान दिएर सुन्नुहोला, म इम्पोर्टेन्ट कुरामा आउँदैछु। भाषा थियो, अहिले मेरो शरीरभरि भाषा छ। हाम्रो पुनहरूले यसलाई के भन्छ? गोलफाला। नेपाली भाषामा गाला, कुन भाषामा गोलफाला। यसलाई के भन्छ? नेपाली भाषामा रुद्रघण्टी, कुन भाषामा? यस। यसलाई के भन्छ? नेपाली भाषामा परेला, कुन भाषामा? मिछा। यस। यस्तै यस्तै उदाहरणको लागि नेपाली भाषामा नाइटोलाई नाइटो भनिन्छ भने कुन भाषामा के भन्छ? राइट। नेपाली भाषामा टाउको भनिन्छ भने कुन भाषामा के भनिन्छ? काबल। यस। नेपाली भाषामा टिगारा भनिन्छ भने कुन भाषामा के भन्छ? टेकुल्ची। राइट। भनेको यो पनि एउटा भाषा हो, तर पुनहरूको भाषा लोप भइसकेको अवस्थामा छ। किनभने मल्लकालीन राज्य व्यवस्थाले पुनहरूलाई भाषाबाट बोल्न बन्देज गरियो। जसले आफ्नो पुन भाषा बोल्छ 120 रुपियाँ, ए सरी 4 पैसा दण्ड जरिमानाको कानुन ल्यायो। त्यस कारणले गर्दा हामी पुनहरू भाषाविहीन भयौँ। हाम्रो भाषा इतिहासका दस्तावेजहरू तामापत्र, छालापत्र, शिलापत्र पर्वतको मल्लासमा राज्य गर्ने मल्लहरूले, मल्ल राज्यले पुन जातिको कागजपत्रहरू बाँसखर्कको माथिको पाखामा जलाइएको इतिहास छ। इतिहास होइन, अलिखित इतिहास छ। भने थुप्रै पुनहरूलाई त्यति बेलाको चाहिँ अग्रज पुनहरूलाई पर्वत जिल्लाको फर्सीमा झुन्डाएर मारेको चाहिँ यो अलिखित इतिहास छ। त्यस कारणले हामीलाई भाषा बन्देज गराइयो। तपाईँको चाहिँ नि भाषा बन्देज भइसकेपछि सम्पूर्ण संस्कृतिहरू पनि बन्देज हुँदै आए र अन्तमा हामी हिन्दूकरण हुन गयौँ, हिन्दू धर्म मान्न पुग्यौँ। र यही पुर्ख्यौलीमा पनि अहिले भर्खरै सुन्नुभयो होला, केही कुरोहरू चाहिँ हिन्दूको शब्दहरू घुसेको छ। हामी अहिले बोलेका भाषाहरू सबै नेपाली भाषा बोलिरहेका छौँ, हामी हाम्रो भाषा बोल्न सक्दैनौँ। तर पुरानो पुरानो बुढापाकाहरू नेपाली र हाम्रो भाषा मिक्स गरेर बोल्ने गरेका छन् अझै पनि। जस्तै म एउटा उदाहरण भन्छु, ओको छोरी त नाउरो छ, ओको बाउ त ढाब्ने ढाब्ने छ पो। के भनेको के हो? बुझियो? बुझ्नुभयो? ओको छोरी त नाउरो छ, ओको बाउ त ढाब्ने ढाब्ने छ पो। बुझ्नुभयो अध्यक्ष प्रमुख अतिथिज्यू? सायद बुझ्नु भएन, तर बुझ्नुभयो कि होइन? छोरी त राम्री छ तर बाउ चाहिँ साह्रै फटा छ भनिएको हो। भने यही त हो त भाषा। मैले भने तपाईँले बुझ्नुभयो तर उहाँले बुझ्नु भएन। यही त हो त भाषा। र यो भाषाको विषयमा हामीले धेरै शब्दहरू सङ्कलन गर्यौँ, लगभग 3000 शब्द सङ्कलन गरेका छौँ। र यो 3000 शब्दलाई मगर ढुटसँग पनि हेऱ्यौँ, काइके शब्दसँग पनि हेऱ्यौँ, तपाईँको खामसँग पनि हेऱ्यौँ, नेपाली शब्दकोशसँग पनि हेऱ्यौँ, मिल्दैन, सेपरेट छ। त्यस कारणले भाषा विज्ञ डाक्टर दानराज रेग्मीज्यूलाई यो भाषा हेरिदिनुहोस्, हाम्रो भाषा हो कि होइन।
के छ भनेर हेरेपछि उहाँले पहिलो रिपोर्ट तयार पार्नुभयो, यो भाषा नै हो तर यो मृत अवस्थामा पुगेको छ, यसलाई पुनर्जीवित गर्न कठिन छ, यो तपाईहरुको भाषा शब्दमा मात्र सीमित भएको छ, वाक्य बन्ने अवस्थामा छैन भनेर उहाँले भन्नुभएको छ। त्यति मात्र के भनेका थिए, दानराजलाई धम्की आयो। यो मगर भन्नेहरूले दानराजलाई धम्की के दिए भने पुनर्को अध्ययन किन गरिस् खबरदार भनेर धम्की दिए। के आजको 21औं शताब्दीमा कसैले अनुसन्धान गर्न पाउँदैन? के पुन समाज नेपालले कसैलाई हायर गरेर आफ्नो बारेमा अनुसन्धान गर्ने अधिकार छैन? कसरी धम्की दियो? कसैलाई धम्की दिने अधिकार छ? त्यसकारणले यस्ता धम्कीहरू चाहिँ हामीलाई आइरहेका छन्। त्यसकारणले गर्दा हामीले ती शब्दका भण्डारहरू तयार गरेर हाम्रो संस्कार संस्कृतिमा पाठ पूजा विभिन्न खाले पुनका पहिचानहरूको बारेमा पुस्तक प्रकाशन गर्यौं। त्यो पुस्तक प्रकाशन गर्नको लागि तपाईको सम्पादकको आवश्यक पर्यो। हामीले रिक्वेस्ट गरेर प्राध्यापक डाक्टर हाम्रो तुलसी सरलाई अनुरोध गर्यौं, बारम्बार अनुरोध गर्यौं, हाम्रो किताब सम्पादन गरिदिनुहोस् भन्यौं। हाम्रो आग्रहलाई उहाँले स्वीकारेर सम्पादन गर्नुभयो। उहाँलाई पनि विभिन्न धम्की दियो। के के धम्की आयो उहाँलाई थाहा छ। के एउटा सम्बन्धित निकायको विज्ञता हासिल गरेका व्यक्तिले कसैको पुस्तक सम्पादन गर्नु नपाउने नेपालमा कानुन छ? छैन भने त्यस्ता अभिव्यक्तिहरू किन दिइन्छ? खबरदार, अब यस्ता अभिव्यक्तिहरू कसैले गर्ने पाउने अधिकार छैन। यसै गरी हामीले तथ्याङ्क विभागको अगाडि, उनीहरूको अगाडि यही कुराहरू गर्यौं। हामीले काफलडाँडामा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेललाई ल्याएर हाम्रो कार्यक्रम छायाङ्कन गर्ने प्रसारण गर्न पठाइयो। भोलि बिहान कृष्ण कणेललाई काठमाडौँमा गएर पुन मगर मगर भन्नेहरूले घेराबन्दी गरे। एउटा सञ्चारकर्मीले वास्तविक कुरा छाप्न नपाउने, प्रसारण गर्न नपाउने, के उनीहरू गएर चाहिँ धम्की गरेर त्यो चाहिँ टिभी टेप खारेज गर, रद्द गर, क्यान्सल गर भन्ने अधिकार, युट्युबबाट हटाइ भन्ने अधिकार कसैलाई छ? त्यसकारण यस्ता अभिव्यक्ति, यस्ता क्रियाकलाप फेरि पनि नगरियोस् खबरदार, हामी यही मञ्चबाट भन्न चाहन्छौँ। यसै गरी पुन समाज नेपाल आदिवासी जनजातिमा सूचीकृत भएको छैन, यिनीहरूले भरम फैलाएको हो, तथ्याङ्कमा मात्रै तथ्याङ्कित भएको हो, अब खारेज हुन्छ, म चाहिँ तपाईँको जनजाति आयोगको अध्यक्ष हो भनेर एउटा रामबहादुर थापा मगरले बोलिराखेका छन्। त्यसैको कुरा सुनेर पुनहरू त आदिवासी सूचीकृत कहिले नि हुन्न पो भन्छ। एउटा रामबहादुर थापा मगर एउटा कर्मचारी सरकारले नियुक्ति गरेर भत्ता खाएर बसेको व्यक्ति के एउटा पुनको जज गर्नको लागि, एउटा मगरको जज गर्नको लागि त्यो पदमा राखिएको हो? सारा नेपालको सबै जात जातिको संरक्षणको लागि आयोगमा बसेको हो कि होइन? त्यो भन्न पाइन्छ? कसैले हस्तक्षेप गर्न पाइन्छ? खबरदार, यो पनि हुन सक्दैन। यदि गरेमा हामी कानुनी कठाघरामा जानेछौँ, कानुनी उपचारको लागि हामी सर्वोच्च धाउन बाध्य हुनेछौँ। यो भरममा यहाँहरू कसै पनि नपर्नु होला र यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आम दर्शकहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, यो अफवाह वैज्ञानिक अफवाह हो। हामी एक दिन यो पुन समाज नेपाल र पुन जाति यो देशको आदिवासी जनजाति पनि हो भन्ने प्रमाणित गरेर देखाउँछौँ। यो हाम्रो चुनौती हो, किनकि नेपालमा विभिन्न आयोगहरू छन्, त्यो आयोगहरूले आफ्नो रफ्तारमा काम गरिरहेका छन्। कुनै समय हाम्रो पनि दिन आउँछ। आज एकजना थापा मगर आयोगमा हुँदैमा सधैँ हाम्रो काम रोकिन्छ भन्ने छ। त्यसकारणले नआत्तिनुहोस्। पहिलो कुरा त हामी यो देशको 142वटा जातमा सूचीकृत भइसक्यौँ भने आदिवासी जनजाति सूचीकृत हुनैपर्छ भन्ने के छ? भएमा राम्रो, नभएमा हामीलाई केही छैन, टाउको दुखाइ छैन। किनभने सरकारले दिने सेवा सुविधा त अल्पसंख्यक जनजातिको जातिको हकमा पनि त पाउँछौँ नि।
हामी त्यो बाटो छँदैछ सुरक्षित। त्यस कारणले नआत्तिनुहोस्, नडराउनुहोस्, भोलिको दिन सुनिश्चित छ। हामी अल्पसंख्यक जातिले पाउने सेवा सुविधाको लागि लडाइँ लड्छौँ। अहिले नेपाल सरकारले निर्देशन दिए पनि नियमावली कानुन बनेको छैन। अल्पसंख्यक जातिको लागि के के सुविधा दिने, कति बजेट छुटाउने भन्ने कुराको नीति निर्माण भएको छैन। त्यो भनेको समावेशी आयोगद्वारा सञ्चालित हुने कार्यक्रम हो। त्यसैले यो कार्यक्रममा समावेशी आयोगका साथीहरूलाई पनि निमन्त्रणा गरिएको थियो, तर यसपटकको कार्यक्रममा उहाँहरू बिजी भएको कारणले आउन सक्नु भएको छैन। आश्वासन दिनुभएको छ अर्को कार्यक्रममा हामी आउँछु भन्नुभएको छ। हामी तत्कालै उहाँहरूसँग सम्पर्क गर्नेछौँ र नेपाल सरकारको विभिन्न निकायमा अल्पसंख्यक जनजातिले पाउने, जात जातिले पाउने सेवा सुविधाको बारेमा छिटोभन्दा छिटो कानुन र नियमावली तयार होस् र कार्यान्वयन होस् भन्ने हामी यो लडाइँमा अगाडि बढ्नु परेको छ। त्यस कारणले यो लडाइँ ठुलो लडाइँ भएको हुँदा आज हामी शिखमा आएर दुई रात कसैलाई काट्नु ठुलो लडाइँ होइन साथी हो। यसलाई चान्चुने स्वाभाविक मान्नुहोस्। हाम्रो लडाइँ त काठमाडौँ केन्द्रित छ। हाम्रो लडाइँ त यो एक छाक नमिठो खाँदा र एक रात असजिलो गरी सुत्दाको कठिनाइलाई यो कठिनाइ नभन्नुहोस्। अब हामी त नेपाल राज्यसँग सरकारसँग लड्ने हो, आफ्नो अधिकार प्राप्ति गरेरै छाड्ने हो। त्यस कारणले हामी निश्चित रूपमा ढुक्क छौँ, हाम्रो साथमा कानुन छ। हामी बौलाएर मगर जात भने होइनौँ, हामी पुन जात हौँ भनेका होइनौँ, हामी बौलाएर हो। हिजोसम्म पनि हामीले मगरै हो भनेका हौँ, यसमा दुई मत छैन, सबैले भनेका हौँ। किनभने बाजेले त्यही भनेको थिए, बाले त्यही भनेको थिए। तर अहिले आएर प्रमाण, आधार, तथ्य, इतिहास खोज्दा त हामीलाई त पागल पो बनाइएको रहेछ, हामीलाई त भरममा पो हालिएको रहेछ, हामीलाई त मगर जातिमा विलय पो गराइएको रहेछ भन्ने कुरा हामीलाई अहिले थाहा भयो। कसरी थाहा भयो त भन्दा अब भनौँ, कुनै पनि जातको, अहिले मैले भाषाको कुरा गरेँ, मगरको भाषा ढुटो, हाम्रो भाषा अघिको भाषा हो जो हराइसकेको छ। अब कुलको कुरा गरौँ, अघि नै बाबिर महाले भने कुलको कुरा प्रष्टै भयो, भन्नु परेन, तपाईँलाई सबलाई थाहा छ। अब जन्मदेखि मृत्युसम्मको कुरा गरौँ, तपाईँलाई थाहा छ मगर र पुनको मिल्दैन। वेशभूषाको कुरा गरौँ, तपाईँहरू सबैलाई थाहा छ मगर र पुनको मिल्दैन। भूगोलको कुरा हिसाबले भनौँ, उनीहरू चाहिँ दक्षिण भेगमा बस्छन्, हामी उत्तरी भेगमा बस्यौँ, भूगोल पनि मिल्दैन, सबलाई थाहा छ। सबै तपाईँलाई थाहा छ मगरको थर के के हुन्छ, पुनको थर के के हुन्छ, कण्ठै छ, मैले भन्नै परेन। अब तपाईँको इतिहासका कुरा गरौँ। अब सबभन्दा कठिनाइ विषय भनेको हाम्रो लागि इतिहास थियो। हामी इतिहास नभएको कारणले, लिखित इतिहास नभएको कारणले यति गाह्रो भयो, यति गाह्रो भयो। तर हामी त नपढेर पो रहेछौँ त। हामी इतिहास नपढ्ने पहिलो कुरा त नेपाल सरकारले हाम्रो जिजुबाजुलाई पढ्नै दिएनन्, सबलाई थाहा छ, नेपालभरिकै मान्छेलाई थाहा छ। राणाहरूको शासनमा त झन् पढ्नै पाएनन्, सबै हाम्रो पुर्खा गोठाला थिए, हो कि होइन? सबै हाम्रा पुर्खा गोठाला हुन्। यदि गोर्खा भर्ती केन्द्र सुरु नभएको भए उनीहरूको हालत राउटेको स्थितिमा पुग्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? हामीलाई कसो भाग्यले या अभाग्यले गोर्खा भर्तीबाट चाहिँ भर्ती हुन सुरु गरेको कारणले आज हामी योसम्म स्थानसम्म आयौँ। हाम्रो आर्थिक स्थिति यहाँसम्म भयो। हामी यो गाउँ छोडेर कमसेकम सहरमा जान सक्यौँ। कमसेकम अहिले पुनर्को तथ्याङ्कमा हेर्ने हो भने 100 भन्दा बढी एमबिबिएस गरेका डाक्टरहरू छन्, 8-10वटा इन्जिनियरहरू भइसके, 5-6वटा पाइलटहरू भइसके, अब अहिले अलिअलि उपसचिव सचिवहरू भइसकेका छन्, 2-4 जना मन्त्रीहरू भइसके। अब चाहिँ तपाईँको दुई चारजना, एक दुईजना चाहिँ सहायक सिडिओसम्म भएको छन्। यदि भर्ती केन्द्र नभएको तिनीहरू को हुन् भन्दा सबै भूपू सैनिकका छोराछोरीहरू राम्रो स्कुल पढाएर भएका हुन्। नत्र यो गोर्खा भर्ती केन्द्र सुरु नभएको भए हामी उही नाम्लो बोक्ने भैँसीको घाँस काट्नेमै हुन्थ्यौँ। यो कुरा ग्यारेन्टी हो। त्यस कारणले गर्दा त्यो भर्ती पनि त्यसै भएको होइन। फेरि अब इतिहासमा जान्छु म। यहाँ के भन्यो भने विरोधीहरूले पुन त भर्ती सुरु भएपछि मात्रै लेख्न थालिएको हो, त्योभन्दा अगाडि मगर थियौँ भन्छ। त्यही भन्छ कि भन्दैन? तर त्यो गलत हो। पुन भर्ती हुनुभन्दा 643 वर्ष अगाडिको इतिहास फेला पारिसक्यौँ हामीले, पुन जाति भनेर लेखेको। बुझ्नुभयो? पुन भर्ती कहिलेबाट सुरु भयो? 1816बाट भर्ती हुन सुरु गरिएको हो। तर हामीले यस्ता इतिहासहरू फेला पार्यौँ, पुनलाई जातिको रूप भनेको चाहिँ तपाईँको जाति भनेर 643 वर्ष अगाडि नै पुन जाति भनेर लेखिएका पुस्तकहरू हाम्रो अगाडि सुरक्षित छन्, हामी देखाउन सक्छौँ। तपाईँको अब म भन्छु सन्, ध्यान दिएर सुन्नुहोला, इतिहास महत्त्वपूर्ण छ। सन् 1792, आजभन्दा 230 वर्ष पहिला बेलायती इतिहासकार कर्नेल किर्कप्याट्रिकले the account kingdom of Nepal भन्ने नामको पुस्तकमा नेपालको 24औं राज्य, 24 राज्य अन्तर्गत कुन राज्य थियो भनेर त्यो किताबमा उल्लेख गरेका छन्। त्यस समयमा तुलसीपुरको राजा दानबहादुर सिंहले यो इलाकामा कुन जातिको बसोबास छ, 25,000को सङ्ख्यामा कुन जातिहरू बसोबास गर्छन् भनेर हाम्रो म्याग्दी खोला र काली खोलातिर देखाएर तुलसीपुरको राजाले यो कर्नेल प्याट्रिकलाई भनेको कुरा उहाँले यो पुस्तकमा लेख्नु भएको छ। 600 तपाईँको 230 वर्ष अगाडि भनेपछि योबाट के पुष्टि हुन्छ भने हामी पहिले नै पुन जाति थियौँ र हाम्रो राज्य पुन राज्य थियो भन्ने कुरा यो इतिहासले पुष्टि गर्दछ। भने कर्नेल प्याट्रिक भनेको एउटा विश्वले मानेका इतिहासकार हुन्। त्यो उहाँको कुरालाई कसैले काट्न सक्छ त? अब 2 नम्बर, सन् 1917, आजभन्दा 108 वर्ष पहिला अमेरिकी इतिहासकार जोन टी हिचकले the mountain village the Nepal नामक पुस्तकको पेज नम्बर 4 मा थापा राणा आले मगरहरूको दक्षिणी भेगमा बस्दछन् भने पुन, घरती, बुढा र रोका उत्तरी भेगमा पर्दछन्। यिनी पुन, रोका, बुढा र घरती मगर जाति होइनन्, छुट्टै जाति र वंशबाट आएका जाति हुन् भनेर प्रश्न लेख्नु भएको छ। यो अर्को आधार हो। भने अर्को 3 नम्बर, सन् 1828, आजभन्दा 97 वर्ष पहिला बेलायती इतिहासकार दोए नरोथी र मोरिसले the Gorkha their manner custom and country नामक पुस्तकमा हरेक विषयले कुन जाति हो भन्ने आधारहरू हुँदाहुँदै पनि नेपाल सरकारले जातिको मान्यता दिन सकेको छैन भनेर त्यो पुस्तकमा लेख्नु भएको छ। आजभन्दा 97 वर्ष पहिला कुन जाति यस्तो हुन्छ, यता सुन्नु, ध्यान दिनुहोस्, त्यसले लेखेको कुरा कति गलत कति सही भन्ने कुरा तपाईँले नै छुट्याउनु पर्छ। कुन जाति कपाल नकाट्ने जाति हो भनेर लेख्नु भएको छ उहाँले, लामो कपाल पाल्ने जाति भनेर लेख्नु भएको छ। पाल्थ्यो कि पाल्न थियो हाम्रो पुर्खाले कपाल पाल्थ्यो होइन? अनि ननुहाउने जाति भनेर लेख्नु भएको छ, ननुहाउने जाति, सफा नबस्ने। अनि लाटो जाति भनेको छ। अनि ठुलो ज्यान भएको, अग्लो, आली रिसा भनेछ, आली रिसा जाति हुन्छ, एकोहोरो हुन्छ भनेर भन्नुभएको छ। अनि अर्को उहाँले के भन्नुभएको छ भने यो पुन जाति अलि झगडालु हुन्छ भनेर लेख्नु भएको छ। झगडालु किन भनेको हो भने आजभन्दा पहिला हरेक गाउँमा भूमि पूजा हुन्थ्यो। त्यो भूमि पूजामा बुढोहरू जान खाएर लागेपछि धोती फुत्किने गरी लड्थे, तर रिसारिस होइन, फेरि इख राख्ने होइन, तर धुमधामले लड्थे। त्यो गोरा आएपछि, विदेशी आएपछि त्यही लडेको देख्यो। जहाँ भूमि पूजा जहाँ गयो उही लडेकै देख्यो, जहाँ गयो उही लडेकै देख्यो, लडाकु जाति लेखिदियो। त्यो गलत लेखेको त होइन नि, जे हो त्यही लेखेको हो नि। त्यस कारणले यो जाति उत्तरी बेलमा बस्छन्, कृषि पेसा गर्छन्, धेरै नुहाउँदैनन्, कपाल काट्दैनन्, तर आर्मीको लागि पर्फेक्ट छ भनेर लेखिदिएछ गोराले है। त्यसो भनेर लेखिदिएको छ। र यी धेरै आधारहरू हुँदाहुँदै पनि नेपाल सरकारले कुन जातिलाई छुट्टै जातिको मान्यता दिएको छैन भनेर लेख्नु भएको छ। अब आयो अर्को 4 नम्बर, 1952 आजभन्दा 73 वर्ष पहिला प्रख्यात नेपाली इतिहासकार, अब नेपालीको कुरा आयो, नेपाली इतिहासकार दिल्ली रमन रेग्मीले एन्ड सिस्टम मेडिकल नेपाल भन्ने चाहिँ मेडिकल नेपाल भन्ने नामक पुस्तकको पेज नम्बर 162 मा पनि फेरि दोहोऱ्याउनु भएको छ। 24 राज्य अन्तर्गत कुन राज्य थियो भन्ने कुरा उल्लेख गर्नुभएको छ। त्यहाँ पनि अर्को नेपाली इतिहासकारले पनि लेख्नु भएको छ भने त्यसैमा थापा, राणा, आले प्योर मगर हुन्, अरू बुढा रोका घरती र के अरे बुढा रोका र घरती चाहिँ भोटिया एन्थेस्ट्रीबाट एसिमिलेट भएको हो भनेर चाहिँ उल्लेख गर्नुभएको छ। अब आयो पाँचौँ कुरा। पाँचौँ नम्बरमा सन् 1965 मा आजभन्दा 60 वर्ष पहिला नेपाली इतिहासकार उहाँले नै दिल्ली रमन रेग्मीले के लेख्नु भएको छ भने उहाँको किताब अर्को चाहिँ पुस्तकमा को पेज नम्बर 643 मा आजभन्दा, अब इम्पोर्टेन्ट कुरा आयो, नेपाली इतिहासकारले लेखेको आजभन्दा 643 वर्ष पहिला, एकदम इम्पोर्टेन्ट आउँदैछ, सबभन्दा पुरानो इतिहास, आजभन्दा 643 वर्ष पहिला नेपालको जय स्थिति मल्ल, मल्लकालीन पालाको कुरा आयो, जय स्थिति मल्ल राजाको पालामा नेपालको सामाजिक र जातीय कानुन बनाउनको लागि 5 जना ब्राह्मणलाई छनौट नियुक्ति गरी उहाँहरूको सल्लाहबाट कानुन बनाएको रहेछ। त्यो कानुन अनुसार कुन जातिलाई पेसागत हिसाबले चित्रकार र कृषि रक्सी बनाएर बेच्ने पेसामा पुनलाई लेखेको छ। कतिको सान्दर्भिक लाग्छ?
एकदम ठिक हो।
झुठा लेखेला जस्तो लाग्छ कि सही लेखेला जस्तो लाग्छ?
सही हो, सही हो।
रक्सी बनाएर बेचेकै हो कि होइन हाम्रो पुर्खाले? अहिलेसम्म पनि हाम्रो महिलाहरूको पहिलो घरायसी पेवा भनेको रक्सी बनाएरै बेच्ने हो। पहिलो पेवा। बुढाले पैसा दिइन भने सुहानीले रक्सी बसालिहाल्छ, पैसा दिन्न बुढाले भनेर यसो पकेट मनीको लागि। यो सही लेखेको छ यो। र त्यति बेला यो इतिहासकारले यही कुरा उल्लेख गर्नुभएको छ कि पेसाको हिसाबले कृषि राइट हो, कृषि हो हामी। अनि तपाईँको चित्रकार, चित्र त सायद चित्रकार पनि हो जस्तो लाग्छ मलाई, किनभने पहिला पहिलाको पुरानो घरको झ्यालडोका हेर्नुहोस् सबै बुट्टा भरेको हुन्छ, हो कि होइन? त्यो अहिले फालेर जम्मैले टिन लगाउन लाए, आल्मुनियम लगाउन लाए, मेटलको बनाउन लाए। पहिला पहिलाको पुरानो घरको झ्यालडोका हेर्नुहोस् सब कलाकृति हुन्छ। पक्कै पनि यो लेखकले राइट लेखेको हो। हाम्रो पुर्खा चाहिँ तपाईँको कलाकर्मी नै हो भन्ने त्यसले पुष्टि गर्दछ। भने अर्को कुरो उहाँ लेखकले के भन्नुभएको छ भने एउटा अनौठो कुरा मैले उहाँले लेखेको भाषामा मैले पनि बुझ्न सकेन, यो पुन जाति र रसाइली जातिलाई किन अछुतको रूपमा सरकारले राख्यो मैले बुझ्न सकेको छैन भनेर पनि लेख्नु भएको छ। हामीलाई जयस्थिति मल्लले अछुत जातिको रूपमा राख्नु भएको रहेछ त्यति बेला। त्यहीबाट पनि हामी शोषण उत्पीडनमा परेको रहेछौँ भन्ने कुरा प्रष्ट यो इतिहासले बतायो। अब अर्को कुरा, छिपा पुन र सायमी जाति भनेको छ है। छिपा भन्ने हामीले अहिलेसम्म सुनेको छैन। 142वटा जातमा छिपा भन्ने जाति अहिले सुनेको छैनौँ। सायद हामी जस्तै विलय भएको जात हुनुपर्छ यो छिपा भन्ने जाति। तर यो इतिहासकारले सायमी पुन र छिपा जातिलाई किन हो सरकारले अछुतमा राखेको यो मैले भन्न सकेको छैन, बुझ्न सकेन भनेर लेख्नु भएको छ। भन्नको अर्थ उहाँ सुधारमा त नराख्नुपर्ने किन राखियो होला भन्ने कुरा हो। अब आयो अर्को 6 नम्बरमा अमेरिकी भाषाविद डेभिड वाट्सले पनि खाम र काइके भाषीहरू मगर होइनन्, आफ्नो जातीय अस्तित्व खोज्दा हुन्छ भनेर कान्तिपुर पत्रिकामा समेत अन्तर्वार्ता दिनुभएको थियो। त्यो अन्तर्वार्ता मैले पनि सुरक्षित राखेको थिएँ, तर पछि को को मगरहरूले उहाँलाई धम्की दिए किन लेखिस् भनेर भन्न पनि सुनिएको थियो। तर उहाँले पनि अमेरिकी चाहिँ भाषाविद डेभिड वाट्सले पनि यो खामभाषी र चाहिँ तपाईँको काइके भाषीहरू मगर होइनन्, आफ्नो जातीय अस्तित्व खोज्नुपर्छ भन्ने लेख्नु भएको छ। यसले पनि डेभिड वाटर्सले भनेपछि हाम्रो चाहिँ अतिथिज्यूलाई पनि यो कुरा थाहा रहेछ। भनेपछि अर्को प्रमाण, त्यो अर्थ त्यो कुराले के बुझियो भने हामी मगर होइन भन्ने प्रश्न थप हुन्छ। अब अर्को कुरा अन्तिम सातौं नम्बर, नेपालको इतिहासकार बलराम शर्माले चाहिँ तपाईँको नेपालको राजनीतिक रूपरेखा भन्ने पुस्तकमा 2200-2400 राज्य अन्तर्गत पुन राज्य थियो भन्ने कुरा उहाँले पनि लेख्नु भएको छ। त्यो किताब हामीसँग पनि छ, पुरानो, अत्यन्त पुरानो किताब छ। अहिले त्यो किताब नेपालको कुनै पनि पुस्तक पसलमा पाउँदैन र त्यसमा पनि कुन राज्य थियो भनेर लेख्नु भएको छ। भनेपछि यहाँहरू प्रश्न हुनुहोस्, हिजो राज्य त थियो भने जात कै हुन्न, राज्य त थियो जस्तो त रहेछ भने जात कसरी हुन्न? पक्कै पनि हामी पुन जाति हौँ, मगर जाति होइन भन्ने कुराको प्रमाणहरू यी हुन्। अब आयो यो इतिहासको कुरा, इतिहासको प्रमाणको कुरा। अब म वैज्ञानिक प्रमाणमा जान्छु। अब संसारमा विज्ञानभन्दा अगाडि कोही पनि छैन। विज्ञानको प्रमाण आधार भनेको डिएनए टेस्ट हो। हामीले बेलायतमा भएका धेरै पुनहरूको डिएनए परीक्षण गरेका छौँ। यो अहिले नै सार्वजनिक, योभन्दा पहिला हामीले यो कुरा सार्वजनिक गरेका थिएनौँ। म गर्न चाहन्छु, मेरै भाइ माइला भाइले समेत युकेमा डिएनए टेस्ट गर्यो र डिएनए टेस्टको रिपोर्ट आउँदाखेरि जुन कम्पनीमा संस्थामा डिएनए टेस्ट गर्न दिइयो त्यो कम्पनीमा भएको रेकर्डको प्रोफाइल सबै जो व्यक्तिले गर्यो उसलाई दिँदो रहेछ, तेरो रिलेटेड डिएनए यो योको छ है भनेर दिँदो रहेछ। त्यसमा मेरो भाइलाई, मुक्ति भाइलाई 21वटा पुनहरूको रिपोर्ट समेत भएको डिएनए दियो। 21वटा डिएनए को हेप्लो ग्रुप एउटै आयो। भनेपछि योले के प्रमाण हुन्छ भने यहाँ कतिपय पुन मगर भन्नेहरूले के भन्छ भने पुन त दुध पुन, सुत पुन, थाने पुन र परे पुन मात्रै पुन हो, गर्बुजा तिलिजा पाइजा त भर्ती हुँदा पुन लेखेको हो, यिनीहरू मगर हो भन्ने भन्छ नि। त्योलाई यो डिएनए टेस्टले गलत साबित गरिदियो। किन गलत साबित गरिदियो भने त्यो 21वटा डिएनए टेस्टको हेप्लो ग्रुपको चाहिँ रिलेटेड ग्रुप पठाउँदा बैदम रिमा, म्याग्दीको रिमा गाउँ, अहिले बैदम, अहिले युके बस्ने गोविन्द पहरे पुन को पनि त्यो रिलेटेड डकुमेन्टमा नाम आयो, किनभने त्यो दुइटाले एउटै कम्पनीमा डिएनए टेस्ट गरेको रहेछन्। अन्तमा परे पुन, गोविन्द पहरे पुन र मुक्ति शेरपूजा पुनको डिएनए टेस्टको गर्दा हेप्लो ग्रुप एउटै आयो।
भने सेर्पुजा पनि पुन रहेछ, परे पुन पनि पुन रहेछ भन्ने प्रुफ भयो कि होइन? यो कसैले काट्न मिल्छ, कसैले होइन भन्न मिल्छ यसलाई? अनि अर्को कुरा, एकजना 21 जनाको रिलेटेड ग्रुपमा एकजना मात्रै घरतीको रिलेटेड ग्रुप देखाएको छ मुक्ति भाइको रेकर्डमा, एकजना घरतीलाई रिलेटेडमा राखेछ। सायद घरतीको आमा पुन हुन सक्छ वा कुनै वंशमा मिश्रित हुँदै आयो भने पनि रिलेटेडमा आउँदै जाँदो रहेछ र त्यसले गर्दाखेरि पनि एकजना घरतीको समेत त्यहाँ जोडिन आएको छ। वा बलराम घरतीले भने जस्तो घरती नै पुनै हो भनेर एउटा बलराम घरतीजीले अन्तर्वार्ता दिनुभएको छ भने त्यो पनि सही हुन सक्छ, घरती पनि पुन हुन सक्छ। त्यो कुरा डिएनएले पनि चाहिँ नजिक ल्याइदियो भनेपछि त अहिले त हामी त अब सुन्नुहोस्, यो हेप्लो ग्रुप डिएनए टेस्टको हेप्लो ग्रुप मगरको छुट्टै हुँदो रहेछ भने पुनको छुट्टै स्पष्टै देखिँदो रहेछ भने अब यो विषयबाट पनि एउटा साइन्टिस्टको आधारबाट, विज्ञानको आधारबाट पनि हामी त ढुक्क छौँ। हामी पुन जाति हो, हामी कहिल्यै पनि मगर होइनौँ, होइनौँ, होइनौँ भन्ने कुरा प्रष्ट यी प्रमाणहरूले गर्दछ। त्यसकारणले अब यहाँहरू आजको दिनबाट यहाँहरू ध्वजारी हुनुहुन्थ्यो भने पनि ढुक्क आउनुहोस्, हामी पुन जात हो। ढुक्क हुनुभयो कि भएन? त्यसकारणले योभन्दा प्रमाण मगर भन्नेहरूसँग छ भने ल्याउनुहोस्, छ भने ल्याउनुहोस्, हामी पनि अध्ययन गर्छौँ। डिएनए टेस्ट मिल्छ मगरसँग भन्ने प्रमाण छ भने ल्याउनुहोस्, हामी पनि हेर्छौँ। योभन्दा पुरानो इतिहास तपाईँहरू छ भने ल्याउनुहोस्, हामी पनि हेर्छौँ। तर हितमत हुनु पर्यो नि, खोज्न सक्नु पर्यो नि। आफूले पनि नखोज्ने, अरूले खोजेकोलाई पनि नपत्याउने, खोज्नेलाई पनि धम्की दिने गर्न पाइन्छ? एउटा कुनामा मोबाइल तेर्साएर, एउटा टेलिभिजनलाई, एउटा मिडियालाई पैसा तिरेर गादा लगाएर चाहिँ उभिएर चाहिँ मगरै हो भने अन्तर्वार्ता दिनैमा हुन्छ? खुबै छ भने हामीसँग अन्तर्वार्ता गर्न आउनुहोस्, हामी 24 घन्टा तयार छौँ। तपाईँहरूसँग लिएर आउनुहोस् टेबलमा, कुनै पनि मिडियाको अगाडि बसौँ, टेबलमा बसौँ, तपाईँले तपाईँको प्रमाण ल्याउनुहोस्, हामी हाम्रो प्रमाण ल्याउँछौँ। 7 दिन 7 रातसम्म तपाईँहरूसँग पुन र मगरको बारेमा बहस गर्न हामी तयार छौँ। च्यालेन्ज गर्दछौँ यो रोस्टमबाट। अब एउटा कुनामा बसेर एउटा मिडियालाई किनेर एउटा चाहिँ तपाईँको मोबाइलबाट रेकर्ड गरेर सामाजिक सञ्जाल बिगार्ने, सारा पुनहरू सोझा सादा पुनहरूलाई भ्रमित गर्ने यो अभिलाषा अब उपरान्त नराख्नुहोस्। तपाईँहरू यो छोटो समयको लागि तपाईँको दिमाग बेकारमा खेर नफाल्नुहोस्। सोझा सादा पुनहरूलाई तपाईँको दिमाग भुट्ने काम नगर्नुहोस्। तपाईँहरू यदि बुद्धिजीवी हो, तपाईँहरू चाहिँ सँग विवेक छ भने बरु हामीसँग के कति आधारमा तपाईँहरू मगरमा गर्व गर्नुहुन्छ र हामी के कति आधारमा पुनमा गर्व गर्छौँ भन्नेको बहस गरौँ, टेबल टक गरौँ। सारा मिडिया राखेर कुनामा बसेर होइन, सबले लाइभ हेर्ने गरेर, लाइभ प्रसारण हेर्ने गरेर गरौँ, हामी तयार छौँ। त्यसकारण अगाडि आउन नसक्ने, पछाडि गाली गौलज गर्ने, यहाँ केसम्म भन्छ आजको कार्यक्रममा भोलि बेलुकाबाट लेख्न सुरु गर्छ। सायद यो लाइभ प्रसारण भएछ, यो लाइभ प्रसारणमा को कमेन्टमा समेत लेखिहालेछ होला, हेर्नुहोस् के लेखेछ होला भने पुनहरू ब्राह्मणवादी हिन्दूवादी हो भनी लेख्छ, यिनीहरूको पछि नलाग्नुहोस् भन्छ। हामी नेपालको सबै जातलाई ससम्मान गर्छौँ, हामी मगरलाई पनि सम्मान गर्छौँ। हाम्रो पनि मगर आफन्तहरू छन्, मेरो पनि थुप्रै नाताहरू मगरसँग जोडिएको छ, उहाँहरूसँग कुनै पूर्वाग्रह छैन। हामीले हाम्रो अस्तित्व खोजेका हौँ। हामी जो जात भए पनि आज दलितको छोरा किन नहोस्, यदि हाम्रो लागि विज्ञ छ भने, हाम्रो लागि काम गर्न योग्य छ भने, हाम्रो विषयमा बोल्न सक्षम छ भने हामी प्रमुख अतिथि बनाएर उभाउन सक्छौँ। हामी कसै पनि जातलाई ठुलो सानो भन्दैनौँ। हामी निश्चित एउटा हिन्दू धर्मलाई बोकेर हिँडेको पुन समाज नेपाल होइन। हाम्रो पुन समाज नेपालको विधानमा पुन समाज नेपाल भनेको गैर धार्मिक, गैर राजनीतिक, गैर साम्राज्यदायिक सामाजिक संस्था हो भनेर चाहिँ विधानमै उल्लेख छ। भने के हामी एकल हिन्दूवादी हो? के एकल ब्राह्मणवादी हो? हामी सबै जात जातिलाई समान रूपमा हेर्छौँ। त्यस कारणले यस्ता भरमहरू नफैलाउनुहोस्। पक्कालाई प्रमुख अतिथिज्यूलाई देखेर यी आज पनि ऊ बाहुनलाई नै लिएर राखेछ भनेर लेख्छ, लेखिसक्यो होला, सायद लेखिसक्यो होला। तर हामी भन्छौँ जो योग्य छ त्यसलाई ल्याउँछौँ, जो हामीलाई चाहिन्छ त्यसलाई ल्याउँछौँ, जो हाम्रो लागि भोलि काम लाग्न सक्छ त्यसलाई ल्याउँछौँ। कसैले कसैप्रति हाम्रो कुनै पूर्वाग्रह छैन। भोलि आज हामी डाक्टर साहबलाई ल्याएछौँ, उहाँ पनि त रोका मगर ल्याएछौँ के अरे, एकजना त रोका मगर हुनुहुन्छ, म भोलि सँगै आएँ, हामी त यस्तो हो नि हजुर भन्ने भनेर मैले बाटोमा कुरा गर्दै आएँ। हामी डाक्टर साहबको मूल्य र मान्यता आफ्नो ठाउँमा राख्छौँ, उहाँको पहिचान आफ्नो ठाउँमा छ, हाम्रो ठाउँ पहिचान आफ्नो ठाउँमा छ भने हामी कसैसँग पूर्वाग्रह गर्दैनौँ। भोलि कोही थापा राणा आले मगरले पुनको बारेमा इतिहास लेख्छु खोज्छु भन्छ भने हामी welcome, मजाले लेख्न खोज्न दिन्छौँ। हामीसँग त्यस्तो कुनै दुश्मन छैन। अर्को कुरा लगभग म अन्त पुगेको छु, तपाईँहरू आत्तिसक्नुभयो होला, म टुङ्गाउँछु। आत्तिनु भएको छैन? ल ठिक छ। होइन, मलाई पनि मजा आएको छ, तपाईँले सुन्नु भएको छ र त म बोल्नु भएको छु। तपाईँहरूले नसुनिदिने भए उठेर हिँडेको भए मैले अघि नै सक्थेँ होइन। त्यस कारणले मलाई पनि मजा आउँछ। मैले यो पुन समाज नेपालमा 20 वर्ष बिताएँ। 20 वर्ष बिताएको प्राप्ति भनेको यही तपाईँहरूसँग बोल्न सक्ने भएको छु। म यही स्कुलमा पढेर म यही स्कुलबाट चाहिँ को पहिलो ब्याच एसएलसी दिने विद्यार्थी हो। मलाई पढाएको सरहरूले मेरो कुरा सुनिराख्नु भएको छ, मलाई आनन्द आउँछ। यही कार्यकालमा उहाँहरूले पढाएको मैले सुन्थेँ भने आज मैले पढाएको उहाँहरूले सुन्ने जस्तो फिल भएको छ। यो पनि मेरो आनन्द हो, मेरो उपलब्धि हो। त्यस कारणले म चाहन्छु म यो सिख माविले म जस्तो धेरै व्यक्तिहरू, मभन्दा धेरै विद्वान व्यक्तिहरू, मभन्दा धेरै चाहिँ तपाईँको पुन जातिको लागि अध्ययन गर्ने व्यक्तिहरू जन्माओस् यो माध्यमिक विद्यालयले भन्ने म आग्रह चाहिँ तपाईँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस कारणले म एउटा यही गाउँमा जन्मेको मान्छे, मैले अघि नै भने यो गाउँ भनेको पञ्चायती व्यवस्थामा आदर्श पञ्चायत भनेर उपाधि पाएको गाउँ। यही गाउँबाट बसाइ सरेर विभिन्न ठाउँमा गइयो। आज तपाईँहरूको लागि, तपाईँहरूको सिखको लागि जसरी हिजोको दिनमा हरेक मुद्दाहरूमा चाहिँ अगाडि बढियो, यो पुन जातिको मुद्दामा पनि सिखले अग्रणी स्थानमा अघि सरेर हामीलाई साथ दिनेछ भन्ने आँट विश्वास हामीलाई भएको कारणले गर्दा आज यत्रो 8-8वटा जिल्लाबाट विभिन्न गाउँका व्यक्तित्वहरू लौरो टेकेर हेर्नुहोस्, 93 वर्ष पुगेको चाहिँ उमेर पुगेको बुढो एउटा पुनको पहिचान मर्न दिनुहुन्न भन्ने आँटका साथमा यहाँ लौरो टेकेर आउनु भएको छ। उहाँबाट पाठ सिक्नुपर्छ हामीले। उहाँ जस्तो एउटा डुबेको अस्ताउने चाहिँ डाँडामाथिको घाम भएको व्यक्तिलाई समेत एउटा पुन जातिप्रति यत्रो गर्व छ, रूपन्देही जस्तो टाढाबाट बसमा चढेर यहाँसम्म आउनु भनेको सानतिनो कुरो होइन। त्यस कारणले युवाहरू चुप लाएर बस्ने अवस्था छैन। अब चाहे पढेका हौ चाहे नपढेका हौ, चाहे विद्वान होस् चाहे अशिक्षित होस्, चाहे मास्टर हुन् या चाहे विद्यार्थी हुन्, चाहे किसान हुन् या चाहे गोठाला हुन्, चाहे धार्मिक धर्मात्मा चाहिँ तपाईँको भक्त लाइनका व्यक्ति हुन्, चाहे नास्तिक व्यक्ति हुन्, पहिचान चाहिन्छ। पहिचान त चाहिन्छ चाहिन्छ। त्यस कारणले पहिचानको लागि बुझ्ने कोसिस गर्नुहोस्। के रहेछौँ त हामी? अहिले बजारमा उठेको कुरा पुन भन्ने कुरा साँच्चै रहेछ कि ढाड्ने रहेछ र भन्ने कुरामा अलिकति चापो टाष्ट राख्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। आज यत्रो 21औं शताब्दीको जमानामा पनि हामीले पहिचान खोज्नुपर्ने, यत्रो वर्ष हजारौं वर्ष नेपालमा बसोबास गर्दै आएको जाति भएर पनि आज नेपाल सरकारलाई जुभो गर्नुपर्ने, सरकार हाम्रो पहिचान देऊ न, सरकार हाम्रो पहिचान हरायो भनेर रुनुपर्ने कस्तो बाध्यता हो यो? यो देशको नीति नियम के हो? यो बडा दुःख लाग्दो कुरो भएको हुनाले हामीले राजनीतिमा पनि अघि सर्नुपर्ने स्थिति आयो। हाम्रो राजनीतिक नेताहरू हाम्रो लागि काम लाइनन्, कुनै पनि राजनीतिक नेता हाम्रो लागि काम लाइनन्। किनभने यो जातीय कुरा उठायो भने भोट काटिन्छ भनेर थर र लुकेर बस्छन् हाम्रो नेताहरू। यस्ता पनि नेता हुन्छ? के को लागि भोट माग्न आउनु भएको? अब हामी तपाईलाई भोट दिँदा तपाईँको पार्टीको झन्डा हेरेर होइन, पुनको नियत हेरेर भोट दिन्छौँ। अब हामी जुन पार्टीको नेताले पुनको पहिचान र अस्तित्वको लागि सङ्घर्ष गर्ने प्रतिबद्धता गर्छ त्यो व्यक्तिलाई मात्रै हामी सपोर्ट गर्छौँ। तपाईँलाई याद होला नि, उत्तम पुनको पोखराको उत्तम पुन चुनाव लड्दा पुनहरूले कसरी योगदान दिएको थियो र जिताएको थियो भन्ने कुरा इतिहास साँच्ची छ। नारायण सिंह पुनलाई म्याग्दीबाट चाहिँ एउटा फालेको एमालेलाई उठाए पनि एमाले जित्ने, एमालेको गढ भएको म्याग्दी जिल्लामा नारायण सिंह पुनलाई नेपाली काङ्ग्रेसबाट जिताउँदा पोखराबाट कतिवटा बस आएर जिताएको, कतिवटा बसले चाहिँ तपाईँको बेनी घेराबन्दी गरेको भन्ने इतिहास थाहा छ होला नि। अबको दिनहरूमा हामी पार्टीको झन्डा हेर्दैनौँ, पार्टीको लोगो हेर्दैनौँ, पुनको अस्तित्व र पहिचानको लडाइँ लड्ने नेतालाई मात्रै हामी सपोर्ट गर्छौँ, ज्यान दिन्छौँ। यो कुरा यही मञ्चबाट आग्रह गर्न चाहन्छु। त्यस कारणले अब विचार गर्नुहोस्, पार्टीका नेताहरू र राजनीतिक पार्टीले पनि यो पुनको मुद्दा सानो मुद्दा होइन, यसले राष्ट्रिय रूप लिनेछ, यसले चाहिँ तपाईँको राजनीतिक रूप लिनेछ भन्ने कुरामा हेक्का राख्नुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु। नत्र भने हामीले खोल्ती टकटकाएर झन्डा उठाएको नेताहरूले आज पुन समाज नेपालको विरुद्धमा बोल्ने हैसियत कसरी राखियो? आज नेपाल सरकारले स्थानीय तहसम्म हरेक जातिलाई सूचीकृत गर्ने अधिकार दिएको छ। तपाईँको मन्त्री परिषदको निर्णय अनुसार लालबाबु पण्डित तपाईँको सङ्घीय मामिला मन्त्री हुँदा नेपाल सरकारले व्यवस्था गरेको छ कि स्थानीय तहमा पनि कुनै पनि जातले सूचीकृत गर्न पाउने अधिकार दिएको छ। तर स्थानीय तहका जनप्रतिनिधिहरूले कानमा तेल हालेर बसेका कुरा हामीलाई थाहा छ। स्थानीय जनप्रतिनिधि हाम्रै चाहिँ तपाईँको पालिकाको जनप्रतिनिधिहरूले यो कुरालाई व्यवस्था गरेको हामीलाई थाहा छ। एक दिन हामी आउँछौँ, पुन समाज नेपाल आफ्नो निवेदन लिएर हाम्रो पालिका हरेक पालिका आउँछौँ। त्यति बेला तपाईँले ढोका बन्द गर्नुभयो भने, त्यति बेला हाम्रो फाइल बन्द गर्नुभयो भने त्यसको रिजल्ट राम्रो हुने छैन। अहिले यही मञ्चबाट भन्न चाहन्छु, हामी आउँछौँ, हरेक पालिका जहाँ जहाँ पुनहरू छ हामी सूचीकृतको प्रस्ताव लिएर आउँछौँ। हामी आदिवासी जनजाति स्थानीय तहमा सूचीकृत गर्नको लागि डकुमेन्ट लिएर आउँछौँ। त्यति बेला जनप्रतिनिधिहरूको साथ र सहयोग चाहिनेछ। हामी विश्वस्त छौँ, सबै जनप्रतिनिधिहरू त्यस्ता छैनन्, सबै जनप्रतिनिधिहरू कुरा नबुझ्ने छैनन्, बुझ्नेहरू पनि छन्। तर बुझ्नेहरूले सङ्घर्ष गर्नुहोस्, बोल्ने आँट गर्नुहोस्, बुझ्नेहरूले नबुझ्ने प्रतिनिधिहरूलाई बुझाउने कोसिस गर्नुहोस् भन्ने कुरा पनि म भन्न चाहन्छु। राजनीतिक भाषण मात्रै गर्ने होइन, कहिलेकाहीँ जातीय भाषण गर्ने पनि सिक्नुहोस् भनेर म जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। आदरणीय महानुभावहरू, बोल्दै गर्दा धेरै समय गयो, अब अन्य वक्ताको पनि ठाउँ राखिदिनु पर्यो, नाच पनि हेर्नै पर्यो। तसर्थ यति भन्दै अन्य कुराहरू अन्य कार्यक्रममा राख्नेछु। छुटपुटहरूमा र गल्ती कमी कमजोरीहरूमा यहाँहरूले माफ अवश्य दिनुहुनेछ भन्ने ठुलो आशा राख्दै म पनि यहाँहरूबाट आजलाई बिदा हुन चाहन्छु। जय पुन समाज, जय कर्पा, जय पुनजाति। धन्यवाद।